नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। म आज धेरै दिनपछि यो युट्युब च्यानलमा आइसकेको छु। अनि हजुरहरूले सिजनल फुल रोप्नु भयो कि भएन, कस्तो कस्तो सिजनल फुल रोप्नु भयो, अरू मैले कस्तो कस्तो सिजनल फुल रोप्दैछु, स्किप नगरिकन हजुरहरूले हेरिदिनुहोस् है त साथीहरू। यो चाहिँ के कस्तो भने पिङ्क कलरको डेजी हो है त, डेजी फुल पनि रोप्दैछु मैले। अनि यो चाहिँ निकोसिनिया सुर्ती फुल पनि भनेर भनिन्छ है त, हेर्नुहोस् यो पनि रोप्दैछु। अरू यो हेर्नुहोस्, यो चाहिँ भर्बिना, यो चाहिँ भर्बिना पनि रोप्दैछु साथीहरू। अनि यो चाहिँ भिन्का पनि रोप्दैछु मैले। अनि दिदीले त ठुल्ठुलो रोप्नु हुने रहेछ, रोप्नु हुँदैछ, हामीले लाँदाखेरि त सानो सानो भयो भन्नुहुन्छ होला, हजुरले नर्सरीबाट ल्याउँदाखेरि पनि सानो सानो हुन्छ होइन। मैले चाहिँ के गरेको भने यो 10 दिनसम्म मैले यत्तिकै छुट्याएर राखेको थिएँ, त्यही भएर चाहिँ हजुरहरूले ठुलो ठुलो देख्नु भएको छ होला। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ हाइब्रिड, यो जति पनि छ यो हाइब्रिड हो है त। यो चाहिँ जेरेनियमको हाइब्रिड हो, मैले देखाएको जति सबै मसित हाइब्रिड मात्रै आउँछ, लोकल कुनै पनि हुँदैन है त साथीहरू। अनि यो चाहिँ सालबिया, हामीले के भन्छौँ भने यसलाई चाहिँ तुलसी फुल पनि भनेर भन्छौँ, सालबिया फुल हो यो। यिनीहरू हेर्नुहोस्, यो चाहिँ डबल पिटोनिया सिङ्गल पिटोनिया छ। अब अर्को हप्ता मेरो इजेड राइडर पनि आउँछ, यस्तो पाथी पाथी जस्तो भएर फुल्ने अर्को हप्ता आउँदैछ है त साथीहरू। अनि मैले चाहिँ अब अहिले यति भएको जति चाहिँ मैले रोप्दैछु। अब स्नेप ड्रागन भन्छ नि, डग फ्लावर हो, त्यो पनि आउनु छ, पेन्जी पनि आउनु छ, धेरै नै। अब डग फ्लावर र पेन्जी चाहिँ अहिले चाहिँ अलिक गर्मी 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 छ नि त हाम्रो यहाँ अब तराई क्षेत्रमा त, त्यस कारणले अलिक अब एक महिनासम्म आइपुग्छ होला। अनि आउँदै पछि मैले चाहिँ अलिअलि अलिअलि रोप्नु चाहन्छु, धेरै नै रोप्नु मन लाग्छ, के गर्नु त अब ठाउँ पनि त हुनु पर्यो, त्यही भएर 10वटा, 3टा, 4टा, 5वटा गर्दै यसरी नै रोपेर अब मैले यो मेरो गार्डनमा झिलिमिली बनाउनु चाहन्छु। अरू अहिले मौसममा, अहिले अब विन्टर सिजनको मौसममा चाहिँ के हुन्छ भने हाम्रो सिजने फुल एकदम मजाले रोप्नु सकिन्छ। अनि फेरि हामी फुल प्रेमी भएर सिजने फुल रोपेन भने त फेरि के इन्जोय लिने होइन त साथीहरू। के 20 रुपियाँ 25 रुपियाँमा आउँछ होइन, 20-25 रुपियाँमा हामीले 5-6 महिना हामीले यो फुलसित रमाउनु सक्छौँ, त्योभन्दा खुसी हाम्रो जिन्दगीमा के हो र होइन साथीहरू। एक त हाम्रो हेल्थ बेनिफिट पनि आयो, हाम्रो एक्सर्साइज पनि भयो, हामी डिप्रेसनबाट पनि बच्छौँ। त्यस कारणले मैले हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु है त साथीहरू। तर यो रोप्नुको लागि हजुरले कस्तो चाहिँ सोइल मिक्स दिनु हुँदैछ म देखाउने छु। यस्तो सोइल मिक्स भनेर आउनुहोस्, हेर्नुहोस् ल। यो हो माटो, हेर्नुहोस् मेरो पुरानो गमलाको माटो हो। यसरी मजाले मैले राखेको थिएँ सेभ गरेर चाहिँ मजाले बोरामा हालेर। अनि हजुरले अब गाईको मल पनि युज गर्नु सक्नुहुन्छ, कम्पोस्ट मल पनि युज गर्नु सक्छ, तर यो मेरो गाईको मल हो है त। हेर्नुहोस् गाईको मल चाहिँ यस्तो पाकिसकेको हुनुपर्छ। अनि यसरी पुरा किराहरू छ कि छैन भनेर, खोम्ले किरा छ कि छैन भनेर पुरा चेक गर्नुपर्छ। अनि मैले चाहिँ अब यो त अलिक धेर हुन्छ होला होइन, मैले यति माटोमा चाहिँ अब आफ्नो अन्दाजले अब कति हाल्नुपर्छ भनेर पनि हजुरहरूले क्वेसन गर्नुहुन्छ। अनि अन्दाजले आफूले चाहिँ यसरी नै गाईको मल अथवा हजुरले बर्मी कम्पोस्ट मिक्स गर्छु मैले चाहिँ, हजुरले पनि त्यस्तै गर्नुहोस्। अनि के गर्छु भने मैले चाहिँ फेरि निम खल्ली, अब निम खल्ली के हो भनेर भन्नुहुन्छ, यो चाहिँ निमको पत्ता, निमको भित्रको गुदी चाहिँ तेल बनाइन्छ, त्यसको खपेटाहरू त्यसको पत्ताहरू चाहिँ यसरी कम्पनीमा बनाएको हुन्छ, हामीले बनाएको होइन है त, हामीले बनाउनु मिल्छ भन्नुहुन्छ। यस्तो मजाले आएको चाहिँ कम्पनीले बनाएको हो। अनि मैले चाहिँ यसरी मिक्स गर्छु। यसको मिक्स गर्ने कारण चाहिँ के हो भने यो हाम्रो माटोमा चाहिँ मजाले सोइल मिक्स गरेर रोप्यो भने चाहिँ हाम्रो फुल चाहिँ एकदम मजाले फस्टाउँछ, अरू फुलको कलर चखिलो आउँछ, अरू पत्ताको कलर पनि ग्रिन भएर राम्रो हुन्छ, अनि तल किरा पनि लाग्दैन नि साथीहरू। यो निम खली लायो भने चाहिँ यो बोन मिल चाहिँ के हो भन्दाखेरि यो हड्डीको यो धुलो हुन्छ, अरू सिङको खुरको होन मिल बोन मिल भएर मिक्स भएर यसरी आएको हुन्छ, त्यही भएर यो कालो कालो हुन्छ है त साथीहरू। अनि मैले चाहिँ यसरी नै मिक्स गरिदिन्छु। यो लाउँदाखेरि बोन मिल लाउँदाखेरि चाहिँ के हुन्छ भने यो हाम्रो बोट बिरुवाको जरा चाहिँ एकदम क्याल्सियम भरपुर मात्रामा पाएर चाहिँ फस्टाएर राम्रो भएर चाहिँ हाम्रो बिरुवा चाहिँ एकदम मजाले ग्रोथ गर्छ। त्यही भएर चाहिँ निम खली अलिक धेर हाल्नुहोस्, यो बोन मिल चाहिँ अलिक कम्ती हाल्नुहोस् है त। यसरी नै हाल्नेछु मैले। अनि त्यसपछि हेर्नुहोस्, यो कुनै पनि कम्पनीको हजुरले साफ पनि लिनु सक्नुहुन्छ, कुनै पनि कम्पनीको फन्जिसाइड लाउनुपर्छ। हामीले यसरी जस्तो कि यस्तो गरेर निकालेर चाहिँ यस्तो गरेर चाहिँ यस्तो गरेर अब अलिकति त यस्तो गर्नुपर्छ नि त, अनि अलिकति यसलाई त डिस्टर्ब हुन्छ, त्यस कारणले मर्नु पनि सक्छ हाम्रो बोट बिरुवाहरू। अनि त्यही भएर चाहिँ यो चाहिँ फन्जिसाइड लाउनु एकदम जरुरी छ है त। फन्जिसाइड कति लाउने भन्दाखेरि अब यस्तै गरेर अन्दाज गरेर लाउनुहोस्। यस्तो सेतो पनि हुन्छ, यो निलो कलरको पनि हुन्छ है साथीहरू। यसरी नै मैले यो फन्जिसाइड लाउने छु। अनि यसरी नै सोइल मिक्स यसरी मजाले गर्नेछु यसरी नै। अनि हजुरले सोध्नुहुन्छ कि क्वेसन गर्नुहुन्छ कि एउटा गमलामा दुईटा हाल्नु मिल्छ भनेर भन्नुहुन्छ। हजुरले 12 इन्चीको गमला रोप्नु, 12 इन्चीको गमला छ भने चाहिँ दुईटा बिरुवा लाउँदा हुन्छ, तर मैले चाहिँ यो 10 इन्चीको गमलामा एउटा मात्रै बिरुवा लाउँछु अनि एउटा मात्रै फुल मजाले ढकमक्कै फुल्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। अनि हजुरले गमला किन्दाखेरि चाहिँ एकदम नयाँ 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 अब गार्डनर हुनुहुन्छ भने चाहिँ यो गमलाको चाहिँ यो एकदम होल चाहिँ चेक गर्नु जरुरी छ।
प्लास्टिकको छ भने चाहिँ हजुरले 4-5 वटा होल बनाउनु पर्छ। अनि यस्तो माटोको छ भने चाहिँ हजुरले अलिक ठुलो होल आफूले रडले ठुलो बनाउनु सक्नुहुन्छ। कोही कोही त यस्तो टिका जस्तो भएर आएको हुन्छ के। अनि मैले चाहिँ यसरी नै 10-10 इन्चीको गमलामा चाहिँ सबै भर्नु थालेको छु है त। अब ड्याङ्की ड्याङ भर्ने हो, अनि यसो यस्तो यस्तो गर्ने हो। हेर्नुहोस् यो यसरी अलिकति थिचथाच पारिदिनु पर्छ। अनि यो अलिकति यो चाहिँ खाली राख्नुपर्छ है त, अलिकति 1 इन्ची 2 इन्ची जस्तो चाहिँ यसरी खाली राख्नुपर्छ। अनि घटेपछि पछि माटो थप्दाखेरि पनि हुन्छ, किनभने पानी हाल्दाखेरि चाहिँ हाम्रो यो नबगोस् के। अनि यसरी नै ठिक्क पारेँ मैले, हेर्नुहोस् यो। अनि यसरी नै यो अब ठुल्ठुलो जरा लागेको छ भने चाहिँ यसरी नै अलिअलि अलिअलि निकालिदिनुहोस् यसरी नै। मेरोबाट डेजी पनि लगिसक्नु भएको छ हजुरलाई मैले भनिसकेको छु कि 4-5 दिन एक हप्ता नरोप्नुहोस् भनेको छु नि साथीहरू, अनि रोप्नु भएको छैन होला I hope. यस्तो गर्नुहोस्, यस्तो भएपछि अब ठ्याक्क यस्तो गड्डा गड्डा गरिदिने है, यस्तो गहिरो पारिदिने। अनि मैले अघि जरा डिस्टर्ब गरिदिइसकेँ, अनि यसरी ठ्याक्क रोपिदिने, यसरी गरिदिने। अनि आफूले फेरि सोइल मिक्सहरू फेरि यसरी थपिदिने है त। यो बिरुवालाई चाहिँ फेरि अलिकति ठुलो भयो भने यसो पिन्चिङ गरिदियो भने चाहिँ यस्तो खतरा झ्याप्पै भएर आउँछ। अब जति पनि मैले हजुरहरूलाई यो बोट बिरुवा रोपेर देखाएको छु, यसको अपडेट त टिकटकमा होस्, फेसबुक पेजमा होस्, युट्युबमा होस्, माथि हाम्रो टेरेस गार्डन हाम्रो यो टुर भयो भने मैले देखाउने छु हजुरहरूलाई। यो एउटा भयो हेर्नुहोस्। अनि अब कति साथीहरूले त मेरोबाट अब पिटोनियाहरू पनि लगेर जानुभएको छ होइन त, अनि यो सालबिया पनि लगेर जानुभएको छ। यो चाहिँ मैले अब रोप्नेको साथसाथमा अब यस्तै गरेर मुन्टा चुडाइदिन्छु, किनभने यो मुन्टा यतिको अल्गो सानो छ भने त नचुडाउँदा हुन्छ, अनि यतिको अल्गो भयो भने चाहिँ हजुरले मुन्टा चुडाइदिनुहोस्। अनि यसरी यस्तो गर्यो सत्तै, हेर्नुहोस् त यो पुरा जरा निस्किसकेको छ नि यो। अब हेर्नुहोस् यो पिटोनिया चाहिँ मैले के गर्छु, यस्तो एक हप्ता 10 दिन राखेर यत्रो ठुलो बनाएर यसरी मैले अहिले सार्दैछु। मैले ल्याउँदाखेरि 3टा पत्ता मात्रै थियो साथीहरू, हेर्नुहोस् यो पिटोनिया अब डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ, इजेट राइडर पनि पाउनु सक्नुहुन्छ हजुरले होइन। अनि मैले यसरी खोलिसकेँ। अनि मैले बजारमा बेच्दाखेरि पनि भन्छु हजुरहरूले, मैले अब अल ओभर नेपाल डेलिभरी गर्दाखेरि पनि भन्छु साथीहरूलाई कि एक हप्ता जति राख्नुहोस् अनि रोप्नुहोस् भनेर भन्छु। मैले ल्याउँदाखेरि सानो थियो, अनि यो अहिले ठुलो भएर यसरी रोप्दैछु, हजुरले पनि यसरी रोप्नुहोस् है त। ल्याउने बित्तिकै कोही पनि बोट बिरुवाहरू फट्टै ल्याएर रोप्नु हुँदैन, त्यहाँनिर हावापानी आफ्नो इन्भाइरोमेन्ट मिल्नुपर्छ, अनि मात्रै दामी भएर फस्टाउँछ, नै त भने मर्छ है त। लाने बित्तिकै रोप्नु हुँदैन। अनि यो भरबिना हजुरले लिनुभयो नि, अब यतिको ठुलो भएको छ, मैले चाहिँ रोप्नेको साथसाथमै रोप्न आँट्दाखेरि यस्तो गरेर मुन्टा चुडाइदिन्छु, किनभने अब झ्याप्पै हुनुपर्छ नि त, त्यही भएर चाहिँ यसरी मैले चुडाइदिन्छु। अरू हजुरहरूले सोध्नुहुन्छ कि कस्तो कलर हुन्छ, के कलर हुन्छ भनेर भन्नुहुन्छ है, यसरी फसाइ गयो भने केही पनि हुँदैन। अनि कस्तो कलर हुन्छ, के कलर हुन्छ भन्नुहुन्छ, यति याद गर्नुहोस् साथीहरू। अब यो सिजनल फुलको चाहिँ कलर थाहा हुँदैन है त। अब 20, 25, 30 रुपियाँ पाउनेको फुल त अब हामीलाई कसरी थाहा हुन्छ त होइन। तर यति बुझ्नुहोस् कि हजुरहरूले सबै कलर मिक्स भएर आएको हुन्छ यो हाइब्रिड यो फुलमा चाहिँ। अनि हेर्नुहोस् यो निकोसिनिया सुर्ती फुल पनि भनेर भनिन्छ। अनि हजुरले पनि यसरी नै एक एक मुस्टा एक एक धोक्रो पनि लगेर जानुभएको छ। अनि मैले चाहिँ यसो गर्छु, यस्तो यस्तै यस्तो गरेर निकाल्ने, उखाल्ने होइन है त। उखाल्यो भने त फेरि जरा टुटिन्छ, त्यही भएर उखाल्नु हुँदैन। मैले हजुरहरूले भनिराखेको छु कि यस्तो गर्नुहोस् है, यस्तो गर्यो अनि यस्तो गरेर डिभाइड गर्दै हेर्नुहोस् त कस्तो राम्रो कलर आउँछ यसको। यो निकोसिनिया भन्ने पोहोर रोपेको थिएँ हजुरहरूले, अब मैले रोपिसकेर मलाई पनि सिस्टर, मलाई पनि सिस्टर भन्नुभएको थियो। त्यतिखेर अब हजुरहरूले देख्ने बेलामा त यो सिजनको अब यो बिरुवा पाइँदैन कि। अब हामीले त्यही भएर भन्छु कि समयको साथसाथमा हामीहरू चाहिँ हिँड्यो भने चाहिँ हाम्रो बोट बिरुवा एकदम राम्रो फस्टाएर आउँछ। अब पछि फुल्ने सिजनमा चाहिँ यसको बिरुवा पाउँदैन है त साथीहरू। अनि कतिजनाले चाहिँ लगिसक्नु भएको छ। अनि यस्तो पहेँलो पहेँलो छ भने यसरी निकालिदिनु पर्छ। अनि यसरी यो बोटमाथि चाहिँ पानी हाल्नु हुँदैन, छेउछेउमा यसो गरेर पानी हाल्नुपर्छ। माटोमा चाहिँ फन्जिसाइड मिसाउनु बिर्स्यो भने चाहिँ यसरी पानीमा पनि हालेर यसरी हाल्नु सक्नुहुन्छ है त, यसरी नै। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? यस्तै गरेर मैले गरेको जस्तो तरिकाले रोप्नुहोस्। अरू भोलि पर्सि फेरि यसको अप टु डेट म दिनेछु। मेरो फुललाई अझै ग्रोथ गर्नुको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर यसको अप टु डेट दिनेछु साथीहरू। युट्युबमा दिनु नपाए नि हजुरले रेगुलर फेसबुक पेजमा पनि हेर्नु सक्नुहुन्छ है त। त्यहाँनिर मैले धेरै जसो अप टु डेट दिइराखेको हुन्छु। अरू युट्युब च्यानलमा त आज म धेरै दिन पछि आएको छु। यसरी रोप्नुहोस्, एकदम राम्रो हराभरा हजुरको गार्डन बनाउनुहोस्, इन्जोय लिनुहोस्। त्यही भन्न चाहन्छु कि मेरो साथीहरू नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ डे बाई डे होइन साथीहरू। जुडेर मात्रै हुँदैन, बिर्सिनुहुन्छ। सब्सक्राइब गर्नुको लागि सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनुहोस्। हजुरहरूलाई जबरजस्ती त छैन, भयो भने मलाई माया गरेर चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ, मलाई थाहा छ त्यो चाहिँ है त। अनि आफ्नो साथीहरूलाई पनि थाहा होस् कि पवित्र गार्डन दिदीको यस्तो रहेछ गार्डन भनेर थाहा होस्, सेयर गरिदिनुहोस् त साथीहरू। मन पर्यो भने मेरो भिडियो लाइक गरिदिनुहोस्। अरू के हजुरलाई मनमा खुल्दिलो लाग्छ त्यो अनुसारको कमेन्ट लेखी पठाउनुहोस् है त। अनि अझसम्म हजुरहरूले अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अब जाडोको सिजन आयो, अब मैले छिटै छिटै चाँडै मैले फेरि अर्को भिडियो पनि ल्याउने कोसिस गर्छु। अहिलेको लागि तपाईँको दिदी बाई बाई, नमस्कार, see you soon next video.